छ भने विधागत उत्कृष्ट खेलाडीहरूले पनि नगद पुरस्कार प्राप्त गर्नेछन्। दुवै टिमका खेलाडीहरू तयार अवस्थामा छन्। आज दोस्रो सेमिफाइनल खेल थ्री स्टार क्लब र क्यामरुनको टिम दाफिन्स क्लब बीच दोस्रो सेमिफाइनल खेल भइरहेको छ। रेफ्री सुदिश पाण्डेले हुसिल बजाउँदै खेलको सुरुवात गर्नुभएको छ। सपोर्ट रहेको हामी देख्न सक्छौँ। कमेन्ट गरिदिनु होला। एयरबलमा घम्सा घम्सी गर्दैछन् रञ्जन विष्ट, मकवानपुरे हुन्। रञ्जन विष्ट, सुनिल बल, एलन नेउपाने यसै मैदानबाट खेलेर
दुवै टोली बल खोज्न सफल, बल जित्न सफल भएको छ दाफिन्स। यहाँ खतरा हुन सक्छ थ्री स्टारका लागि। डिबक्समा बल, त्यहाँ ड्रिब्लिङ स्किल देखाएका छन् जर्सी नम्बर 7 का टिनाले। अझै पनि डाफिन्सको नियन्त्रणमा बल, जसको फाइदा उनीहरूले एयर बलमा लिन सक्छन् र कर्नर किक प्रहार खतरनाक हुन सक्छ। यहाँ निकै राम्रो अवसर र एलन नेउपाने मुस्किलले जोगाएका छन् त्यहाँ। निकै उत्कृष्ट कर्नर किक प्रहारमा उत्तिकै उत्कृष्ट सन्ज्याल, विकास राई, जोन छेत्री, टेक कुलुङ लगायतका धेरै साथीहरू हामीलाई हाम्रो प्रत्यक्ष लाइभमा हेर्दै हुनुहुन्छ। यसैबिच त्यहाँ मुभमेन्ट बनाउने प्रयासमा थियो थ्री स्टार क्लब। पिटर सेगुन बलमा, पिटरको प्रहार, उनको प्रहार थियो मैदानको मध्य भागबाट, तर यो प्रहार बलमा छन् मेसुके। अहिले पनि खतरा टरेको छैन थ्री स्टारको लागि। अर्को राम्रो प्रयास त्यहाँ डाफिन्सको, निकै उत्कृष्ट। सजिलो हामीले बनाइरहेका छौँ तपाईँको लागि। तपाईँ जहाँ बसेर पनि नेपाली फुटबललाई माया गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। निकै उत्कृष्ट त्यहाँ र निकै राम्रो प्रहार, निकै सशक्त पनि प्रहार थियो, तर बारमा लागेर फर्किएको छ। थ्री स्टारलाई गाह्रो हुन सक्थ्यो। मैले कुरा गरिरहेको छु थ्री स्टारलाई आज निकै दबावमा राखेको छ। फेरि पनि अर्को प्रहार थियो, तर यो प्रहार भने क्रस खतरनाक पनि हुन सक्छन्। उनको प्रहार छ त्यहाँ, तर सम्भवतः एलनले बचाउनेछन्।
अघि नै थ्री स्टारले अघिल्लो म्याच जित्दा प्रेस कन्फरेन्समा पनि मेघराज केसीज्यूले हाम्रो खेलाडी वर्ल्ड कपको दोस्रो सेमिफाइनल खेल लिएर आएका छौँ। आजको सेमिफाइनल खेल थ्री स्टार हुसल्यान्ड थ्री स्टार club versus दाफिन्स क्लब क्यामरुन बीच हुन गइरहेको छ। गोल! खेलको दोस्रो हाफको 16औं मिनटमा थ्री स्टार क्लब विरुद्ध दफिन्स क्लबले अग्रता लिन सफल भएको छ। एकपछि अर्को फल गर्दै दुवै टिमका खेलाडीहरू जर्सी नम्बर 15 का थ्री स्टारका जीवन गुरुङलाई येलो कार्ड देखाउँदै रेफ्री सुदिश पाण्डे। उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कारको व्यवस्था छ। अनिल गुरुङ लेफ्ट ह्यान्डबाट क्रस गर्दै विक्रम लामाको प्रहार पक्कै पनि डाफिन्सका डिफेन्डरलाई ठोकिएर खासै स्तरीय विदेशी खेलाडी मेसाको प्रहार। खेल सकिएको छ। तपाईहरू कहाँ हुनुहुन्छ? हाम्रो भिडियो कस्तो देख्दै हुनुहुन्छ? अब हामी टाइब्रेकरमा लिएर जाँदैछौँ। निर्धारित समयसम्म थ्री स्टार क्लब काठमाडौँ र दाफिन्स फुटबल क्लब बीच गोल।
गोल भएको छ।
केमरुनी खेलाडीको प्रहार, जर्सी नम्बर 6 का निगमा अङ्गोलाको प्रहार गोलरक्षक एलन नेउपानेले ठम्याउन सकेनन्। यस्तै थ्री स्टारको तर्फबाट पेनाल्टी प्रहार गर्न अनिल गुरुङ आउँदैछन्।
अनिल गुरुङ रुस्लान थ्री स्टार क्लबका अनिल गुरुङ बल प्रहारको लागि जानुभएको छ।
अडियो आएको छैन, आइरहेछ, आएन।
अनिल गुरुङ प्रहार गर्दैछन्। अनिल गुरुङको प्रहार पोलभन्दा धेरै बाहिर गएको छ। पक्कै पनि डफिन्सले अग्रता बनाइराखेको छ। जर्सी नम्बर 5 का बिजिक बिजिक आएका छन्। के बिजिक बिजिकको प्रहार एलनले रोक्लान्?
जर्सी नम्बर 5 का विजय गोल गरेका छन्।
गोल गर्न सफल भएका छन् बिजिक बिजिक। एलन नेउपानेले साइड त ठम्याएका थिए, तर केही इन्च माथिबाट गोल भएको छ। नेपाली फुटबलका मार्सेलो भनेर चिनिने लिगमा सर्वाधिक पेनाल्टी मार्फत गोल गर्न सफल खेलाडी जर्सी नम्बर 23 का रञ्जित धिमाल आएका छन्।
जर्सी नम्बर 23 रञ्जित धिमाल इस्लाम थ्री स्टार क्लबको तर्फबाट प्रहार गर्दै हुनुहुन्छ।
हामीमा फ्रान्सबाट विजय खत्री छेत्री पनि जोडिनु भएको छ। रञ्जित धिमालको प्रहार गोलमा परिणत होला। गोल! रञ्जित धिमालले सजिलै गोल गरेका छन्।
गोल भएको छ
निकै नै अनुभवी खेलाडी मानिन्छ उनलाई पेनाल्टीमा।
रञ्जित धिमाल।
यसले आफै हान्नु।
डाफिन्स फुटबल क्लबका गोलकिपर प्रिसो एन्जाङ्गे
दाफिन्स फुटबल क्लबका गोलकिपर प्रिसो आफै आएका छन् अहिले।
गोलकिपर बल प्रहारको लागि जर्सी नम्बर 20 प्रिसो एन्जाङ्गे
प्रिसो भर्सेस एलन। प्रिसोको प्रहार के एलनले रोकेर बराबरी गर्न सक्लान् त? प्रिसोले प्रहार गर्दैछन्। घरेलु मैदानमा रहेका छन् एलन। प्रिसोको प्रहार कुनै अवसर दिएनन् प्रिसोले एलनलाई।
गोल भएको छ। प्रिसो एन्जाङ्गे जर्सी नम्बर 27
जर्सी नम्बर 27 का मान्सा प्रहार गर्न आएका छन्।
मान्सा, रुस्लान थ्री स्टार क्लबका जर्सी नम्बर 27 मान्सा
थ्री स्टारका जर्सी नम्बर 27 का मान्सा प्रहार गर्न आएका छन्।
प्रहारका लागि गएका छन्। बल प्रहार गर्दै हुनुहुन्छ रुस्लान थ्री स्टार क्लबका मान्सा।
पक्कै पनि आज दर्शकहरूलाई पक्कै नै रमाइलो भएको हुन सक्छ। अहिलेसम्म मान्साको प्रहार प्रिसोले कुनै पनि अवसर पाएनन्। थ्री स्टार क्लबले खेलमा फर्किनको लागि एउटा पेनाल्टी सेभ गर्नुपर्ने रहेको हुन्छ।
गोल गरेका छन्।
जर्सी नम्बर 18 का ओबेङ्गेले गोल गरेका छन्। अब थ्री स्टार क्लबका विजय धिमाल मैदानमा पेनाल्टी प्रहार गर्न आइरहेका छन्।
दर्शक महानुभावहरू, अहिले आएर तपाईँले सेलाइरहेको हामीले महसुस गरेका छौँ। हुटिङ कम भइरहेको छ।
के विजय धिमालको प्रहार प्रिन्सोले रोक्न सक्लान्?
जर्सी नम्बर 5 विजय धिमाल
उत्कृष्ट गोल गरेका छन् विजय धिमालले।
गोल भएको छ।
गोलकिपर प्रिन्सोले कुनै पनि अवसर पाएनन्।
दाफिन्स फुटबल क्लबको तर्फबाट गोल भएन, खेल जित्नेछ दाफिन्स फुटबल क्लबले। बल प्रहारका लागि जर्सी नम्बर 3
जर्सी नम्बर 3 का यानिक ओवा आएका छन्।
यानिक
पक्कै पनि पहिलो म्याचको स्कोरर, यस म्याचमा पनि स्कोरर रहेका छन्। के एलन नेउपानेले यो बल सेभ गर्न सक्छन्?
यो गोल भएको
गोल! यो गोल सँगसँगै दाफिन्स फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ।
दाफिन्स फुटबल क्लब सेमिफाइनलमा 5-3 गोल अन्तरले
5-3 गोल अन्तरले थ्री स्टार क्लबलाई पराजित गर्दै दाफिन्स फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ।
आज भएको सेमिफाइनल खेलमा दाफिन्स फुटबल।